प्राथमिकता क्रम निर्धारण गर्ने भन्ने छ। त्यति बेलामा मेरो चाहिँ कुरा मैले पनि राखेको र धेरै मान्यज्यूहरूले पनि के राख्नुभएको थियो भने हाम्रो गगन थापा मान्यज्यूले राख्नुभएको संशोधन चाहिँ एकदमै यहीँ भएको कुरालाई मिलाएर अझ व्यवस्थित गरेर ल्याउनु भएको छ, त्यसलाई अग्री गरौँ भन्ने थियो। त्यसमा एउटा सर्वोच्च अदालतको आदेश र सरकारले यो 4 नम्बरमा प्रोभाइजो जुन राखेको छ, अन्यत्र जेसुकै कुरा लेखेको भए तापनि तत्काल कुनै विषयमा विधेयक तर्जुमा गर्नु परेमा दफाको व्यवस्थाले बाधा पुर्याएको मानिने छैनसम्म पनि म पनि अग्री गरेँ। तर सरकारले जे कार्यतालिका दिन्छ, जस्तो एउटा आर्थिक वर्षमा 10वटा कानुन बनाउने भनेर सरकारले कार्यतालिका दिन्छ भने त्यो कार्यतालिका चाहिँ त्यो आर्थिक वर्षभित्र पुर्याउनु पर्छ भन्ने किसिमको भाषा राख्नुपर्छ भन्ने हो मेरो चाहिँ।
यो सरकारले दिएको कार्यतालिका अनुसार कानुन निर्माण गर्ने प्रक्रियालाई बाध्यात्मक बनाउन सकियो भनेपछि त्यो अलिक व्यवस्थित हुन्छ कि भन्ने तर्क मलाई के पनि लाग्यो, किन पनि लागेको, जस्तै दुई चारवटा उदाहरणहरू, जस्तै हामीले गाँजा सम्बन्धी कुरा विधेयकमा के अरे हामीले ल्यायौँ, बजेट भाषणमै गऱ्यौँ, त्यो त बन्यो, त त्यो सम्बन्धी नियमै बनाएको छैन, कसरी कार्यान्वयन हुन्छ भने त्यसको त बाध्यात्मक अवस्था भयो भने यति समयभित्र त्यो नियम बनाउनु पर्यो।
समितिको आजको बैठकमा पेश भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई संशोधनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, समितिको आजको बैठकमा पेश भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी मान्य सदस्यहरू, फेरि एकपटक पढेँ। मान्य सदस्यहरू, समितिको आजको बैठकमा पेश भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत आवश्यक परिमार्जनसहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको आजको बैठकबाट पारित भएको परिमार्जनसहित पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुख ज्यू समक्ष पत्रसाथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।